सडक बालबालिका भन्नाले सडकमा बेवारिसे ढङ्गबाट खुल्ला आकाशमा आफ्नो जीवन बिताइरहेका बालबालिका भन्ने बुझिन्छ, जसको न घर हुन्छ, न खाना टाइममा हुन्छ, न त स्वास्थ्य स्थिति नै ठिक हुन्छ। यी बालबालिकाहरू परिवारबाट टाढा रहेर साथीभाइको लहैलहैमा लागेर लागु औषधको कुलतमा फसेका घटनाहरू धेरै छन् हाम्रो समाजमा। यी सडक बालबालिकाहरू कतिपय रहरले त कतिपय बाध्यताले सडकमा आफ्नो जीवन बिताउन बाध्य भएका विभिन्न खोजहरूले बताइसकेका छन्। धेरैजसो बुवा आमाको मृत्यु, पारिवारिक बेमेल, लडाईँ झगडा, प्राकृतिक प्रकोप, साथीभाइको लहै लहै, गरिबी, अशिक्षा आदि इत्यादि कारणहरूले गर्दा यी बालबालिकाहरूले सडकको जीवन बिताउन विवश छन्। दैनिक जसो घाँस, बाँस र कपासको लागि सङ्घर्ष गर्दै आइरहेका सडक बालबालिकाहरू लागु औषध दुर्व्यसनी र यौन हिंसाको शिकार पनि बन्दै आइरहेका छन्। सडक बालिकाहरू मात्र नभई सडक बालकहरू पनि विदेशी पर्यटक, स्थानीय र स्वयं आफ्नै साथीभाइहरूबाट पनि यौन हिंसामा परिरहेका विभिन्न अध्ययनले बताउँदै आइरहेका छन्। यसरी हेर्ने हो भने सडक बालबालिकाहरूको हक अधिकार पुरै हनन भएको देखिन्छ। यी सडक बालबालिकाहरू घाँस, बाँस र कपासको लागि सङ्घर्ष गरिरहँदा कतिपय अवस्थामा पुलिस र लफडा ग्याङहरूको कारण पनि यिनीहरूले जीवनमा दैनिक जसो समस्याहरू भोगिरहेका हुन्छन्।
ओठ कस्तो खाते जस्तो भइरहेछ। खातेहरू अबदेखि यहाँ नआऊ है।
समाजले पनि अपहेलना गर्ने र कोही कसैबाट पनि आर्थिक, सामाजिक र नैतिक साथ नपाउँदा अनि मायाको बदला हेलाको मात्र पात्र बन्नुपर्दा यी सडक बालबालिकाहरू झनै विरक्तिएर जीवनदेखि नै दिगदार मानी लागु औषधको दुर्व्यसनीमा फस्ने गरेका छन्।
हुँदैन, मिल्दैन, जाऊ जाऊ।
यी सडक बालबालिकाहरूले आफ्नो भोक मेटाउन, निन्द्रा आउनको लागि र शरीरमा कुपोषणको कारण भएका कमी कमजोरीहरूबाट राहत पाउनको लागि पनि नसाको सहारा लिन बाध्य भएका छन्।
आफूले मागे बेला अरूलाई दिँदैन मुजी माथि, अरूलाई आफू मलाई भन्छस् अब त मैले यस्तो गरेँ होला मलाई दिन्छस् कहिले?
ए मुजी भन्न मुजी यार,
दिने किन भनिराख्नु त,
पनि गएर मागिहाल्छु।
ऊ त्यो अगाडि पसलको ऊ त्यहाँनिर त्यही पसलमा यस्तो दुनियाँ छ, चोर्न जानुपर्छ।
यी बालबालिकाहरूले जाँड, रक्सी, डेन्ड्राइट्स, चुरोट, गाँजा, चरेस जस्ता लागु औषधको प्रयोग गरी आफ्नो दुःख भुल्ने कोसिस गर्छन्। कतिपयले असुरक्षित सिरिन्जको बारम्बार प्रयोग र असुरक्षित यौन सम्पर्कका कारण पनि HIV AIDS जस्ता प्राणघातक रोगको शिकार भएका घटनाहरू पनि थुप्रै छन् हाम्रो समाजमा। बालबालिका भनेका देशका कर्णधारहरू हुन्। देशलाई भोलि कुन दिशामा डोर्याउने भन्ने कुरा यिनै बालबालिकाको भविष्यले निर्धारण गर्ने गर्दछ। तसर्थ यसरी बालबालिकाहरू नै सडकमा विचल्नी हुने हो भने हाम्रो देशको भविष्य कतातिर जाला, सोच्नै पर्ने अवस्था आइसकेको छ।
ए मुजी, के खाएको मुजी तैँले?
हामीले खायो के हुन्छ त तपाईँको?
खा त यहाँबाट जा मुजी त।
सडक बालबालिकाहरू र लागु औषधको दुर्व्यसनीमा फसेकाहरूको अवस्थालाई सुधार गर्ने उद्देश्यको साथमा विक्रम सम्वत 2066 सालमा चामुण्डा गेट, जोरपाटी, काठमाडौँमा सोबर रिकभरी उपचार तथा पुनर्स्थापना केन्द्रको स्थापना भएको थियो। यस संस्थाले राष्ट्रिय बाल अधिकार परिषद र 104को सहकार्यमा सडक बालबालिकाहरूको उद्धार गर्ने कार्य गर्दै आइरहेको छ। उद्धार गरिएका बालबालिकाहरूलाई सोबर रिकभरीमा उनीहरूको डिटोक्सिफिकेसनको प्रक्रिया सुरु गरिन्छ। बालबालिकाहरूको स्वास्थ्य परीक्षण गरी स्पेसल्ली उनीहरूको युरिनको परीक्षण गरी कुन कुन लागु औषध प्रयोग गरेका छन् र उनीहरूलाई कस्तो खालको उपचारको आवश्यकता पर्दछ सोही अनुसारको उपचार विधि अपनाई उनीहरूको उपचारलाई अगाडि बढाइन्छ। उपचार सके लगतै बालबालिकाहरूलाई उनीहरूको सर्वोत्तम हितलाई केन्द्रमा राखी पारिवारिक पुनर्मिलन, सिपमूलक तालिम र अध्ययनको लागि प्रक्रिया अगाडि बढाउने काम गर्दै आइरहेको छ सोबर रिकभरीमा।
सोबर रिकभरीले घर फर्कन नचाहने र घर फर्कने अवस्था नभएका बालबालिकाहरूलाई सिपमूलक तालिमको व्यवस्था र शिक्षा प्रदान गरी उनीहरूलाई आत्मनिर्भर बनाउने काम गर्दै आइरहेको छ। कतिपय बालबालिकाहरू विभिन्न बालगृह र एनजिओहरूमा पनि पठाइएका छन्। बालबालिकाहरूको उद्धार गर्नु मात्र ठूलो कुरा रहेन, किनकि उद्धारपछि उनीहरूको संरक्षण र व्यवस्थापन गर्नु ठूलो चुनौतीको विषय रहँदै आइरहेको छ। विभिन्न गैर सरकारी संस्थाहरूले सडक बालबालिकाहरूको विषयमा काम गर्दै आए तापनि विक्रमसम्म 2072 सालदेखि मात्र नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत केन्द्रीय बाल कल्याण समितिबाट नयाँ परिष्कृत ढङ्गबाट सडक बालबालिकाहरूको उद्धार गर्ने रणनीति तयार भएको थियो। यस कार्यमा बाल कल्याण समिति, बालबालिका खोज तलास समन्वय केन्द्र लगायत विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, एनजिओ र लागू पदार्थ उपचार तथा पुनर्स्थापना केन्द्रहरूले समन्वय गर्दै आइरहेका छन्। उद्धार गरिएका सडक बालबालिकाहरूमा 90% बालबालिकाहरू लागू औषध दुर्व्यसनीमा फसेको पाइएको छ। राष्ट्रिय बाल अधिकार परिषद, बालबालिका खोज तलास समन्वय 104 र सोबर रिकभरी उपचार तथा पुनर्स्थापना केन्द्र लगायत एनजिओ र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा सडक बालबालिकाहरूको उद्धार, उपचार, संरक्षण र व्यवस्थापन गर्दै आइरहेको कारण आजभोलि 90% भन्दा बढी बालबालिकाहरू सडकमा कम भइसकेका छन्।
हामीले आर्थिक वर्ष 72-73 देखि नेपाल सरकार राष्ट्रिय बाल अधिकार परिषद र 104सँग समन्वय गरेर कुलतमा लागेका सडक बालबालिकाहरूलाई चाहिँ सडकबाटै उद्धार, उपचार र पुनर्स्थापनाको काम गर्दै आइरहेका छौँ र सर्वोत्तम बालबालिकाको सर्वोत्तम हितको लागि हामीले उनीहरूलाई पारिवारिक पुनर्मिलन र उनीहरूको पढाइ, सिपमूलक तालिमका लागि चाहिँ प्रेषण गरिरहेका छौँ।
यदि यहाँहरूले पनि सडक बालबालिकाहरू फेला पार्नु भएको छ भने तुरुन्त 104 नम्बरमा फोन गरी बालबालिका खोजतलास समन्वयमा खबर गर्न सक्नुहुनेछ। सडक बालबालिकाको उद्धार गर्ने जिम्मेवारी तपाईँ हामी सबैको हो। आफ्नो कर्तव्य सम्झेर सम्बन्धित निकायमा सडक बालबालिकाहरूको अवस्थाको विषयमा जानकारी गराई एक सभ्य नागरिकको परिचय दिनुहुन र मानवतालाई बचाइराख्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
हामीले झनै झनै सडक बालबालिका रहित नेपाल बनाइसकेका छौँ, जसको पुष्टि बीबीसी युके, अल जजिराले पनि गरिसकेको छ र यस महान अभियानमा जोड्न पाएकोमा म नेपाल सरकार राष्ट्रिय बाल अधिकार परिषद र 104लाई धन्यवाद गर्न चाहन्छु।
तपाईँ हाम्रो सानो सहयोगले ती सडक बालबालिकाहरूको भविष्य उज्यालो हुन सक्छ। सोबर रिकभरीमा आएर थुप्रै सडक बालबालिकाहरूले पुनर्जीवन पाएका छन्। कतिले लागु औषध दुर्व्यसनीबाट छुटकारा पाएका छन्, कतिको परिवारसँग पुनर्मिलन भएको छ त कतिपयले यहीँबाट शिक्षा र सिप हासिल गरी रोजगारी पाएर जीवनलाई सुन्दर बनाएका थुप्रै उदाहरणहरू पनि छन्।
काले काले दिलवाले केटा हो फुल जस्ती, कान्छीलाई भेटा हो धादिङको जुरी। यो काले होइन यो हजुर म जस्तो गोरो भाइ, आज मेरो यो हजुर गर्लफ्रेन्डले छोरो पाइ।
नेपाल सरकार र सोबर रिकभरी उपचार तथा पुनर्स्थापना केन्द्रले सडक बालबालिकाको उद्धार, संरक्षण र व्यवस्थापन जस्तो सराहनीय काम गर्नुभएकोमा हामी दुवै संस्था र अन्य संस्थाहरू जसले सडक बालबालिकाहरूको लागि अहोरात्र खटिरहनु भएको छ, सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।